हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन भन्ने सब्जेक्टको चाहिँ chapter 8 investment companies and hedge fund भन्ने च्याप्टर अन्तर्गत रहेर चाहिँ फाइनल इक्जाममा सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण क्वेसनहरूको चाहिँ सोल्युसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका जस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामीले यहाँनिर चाहिँ 2078 सालमा सोधेको र 2073 सालमा सोधेको एउटै क्वेसन छ, यो क्वेसनलाई सल्भ गर्नेछौँ है त। अलिकति फरक प्याटर्नको छ, फरक भन्दा पनि त्यति धेरै चाहिँ चेन्जेस चाहिँ छैन, तर यहाँनिर चाहिँ के दिएको छ त भन्दाखेरि हाम्रो यो स्टकको भ्यालुहरू इन्क्रिज हुँदाखेरि अनि एउटा भ्यालु चाहिँ डिक्रिज हुँदाखेरि कस्तो चेन्जेस आउँछ हाम्रो एनएबीमा, अनि त्यस पछाडि तपाईँको इन्भेस्टमेन्टमा चाहिँ रिटर्न कस्तो हुन्छ भन्ने कुरालाई दिएको छ। त्यति मात्रै हो, अरू चाहिँ हाम्रो सेम नै हुन्छ। यो च्याप्टरबाट सजिलो तरिकाले 10 मार्क्स अथवा 15 मार्क्स चाहिँ क्वेसन आइरहेको हुन्छ है त। अब यो चाहिँ स्पेसल्ली 10 मार्क्सको लागि क्वेसन हो, म पढ्न जाँदैछु। Suppose that the mutual fund has the following assets and liabilities भन्यो है त। म्युचुअल फन्डसँग चाहिँ तल दिएका एसेट्स र ल्याबिलिटिजहरू चाहिँ छन् अरे भनेछ। अनि स्टकको चाहिँ करेन्ट मार्केट भ्यालु दिएको छ 20 मिलियन, बोन्डको करेन्ट मार्केट भ्यालु दिएको छ 10 मिलियन र क्यास ब्यालेन्स चाहिँ कति रहेछ त 5 लाख रुपिस रहेछ। टोटल भ्यालु अफ सेयर चाहिँ कति भयो 30 मिलियन 5 लाख, भनेको मतलब 3 करोड 5 लाख रुपियाँ चाहिँ टोटल भ्यालु अफ सेयर भयो। सेयर चाहिँ यति भयो। अब उसको ल्याबिलिटी चाहिँ तिर्नुपर्ने दायित्वसँग सम्बन्धित चाहिँ 3 लाख रुपियाँ बराबरको चाहिँ दायित्व रहेछ। अब यो जुन दायित्व तिरिसके पश्चात उसँग भएको नेटवर्थ भनेको चाहिँ 3 करोड 2 लाख अथवा 30.2 मिलियन चाहिँ के रहेछ त उसँग रहेछ। अब यति दिएपछि चाहिँ हामीलाई तलपट्टि भनेको छ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ 10 मिलियन छ है भन्दैछ। अब यहाँ चाहिँ हामीलाई यो मिलियनको फर्ममा नदिएर यहाँनिर चाहिँ अमाउन्ट रुपिजको फर्ममा दिएको छ, अनि यहाँ चाहिँ के भयो त मिलियनको फर्ममा दियो। अब हामीले कि त यसलाई अमाउन्ट रुपिजको फर्ममा मिलियनको फर्ममा कन्भर्ट गर्नु पऱ्यो, कि त यो 10 मिलियन सेयरलाई चाहिँ कतिवटा नम्बर अफ सेयर हो भनेर चाहिँ हामीले के गर्नु पऱ्यो त कन्भर्ट गर्नु पऱ्यो। एउटै फर्ममा बनाएपछि मात्र हामीले हिसाब गर्नुपर्ने हुन्छ है, यो कुरा ख्याल गर्ने। अनि ए नम्बरमा सोधेको छ what is the net assets value, NAV निकाल भन्दैछ। एनएबीको फर्मुला भनेको total assets minus total liabilities divide by number of share outstanding हुन्छ। अनि बी नम्बरमा चाहिँ if the value of stock held in the portfolio rises by 10%, यो स्टकको भ्यालु जुन हामीले होल्ड गरेर राखेका छौँ स्टक, त्यसको भ्यालु चाहिँ 10% बढ्यो र भ्यालु अफ बोन्ड, यो जुन बोन्डको भ्यालु छ बोन्डको भ्यालु चाहिँ 2% घट्यो भने र cash and liabilities remain same भनेको छ। यो हाम्रो क्यास ब्यालेन्सको 5 लाख र ल्याबिलिटिजको 3 लाख चाहिँ सेम भयो, कन्सटेन्ट रह्यो भने चाहिँ हाम्रो नेट एसेट्स भ्यालु कस्तो हुनेछ अथवा कति हुनेछ भनेर चाहिँ हामीलाई सोधेको छ है। नेट एसेट्स भ्यालु चाहिँ कति हुनेछ भनेको छ। नेट एसेट्स भ्यालु भनेको एनएबी चाहिँ कति हुन्छ भनौँ। त्यस पछाडि सी नम्बरमा चाहिँ what will be the yield of your investment in the mutual fund, तपाईँको यो म्युचुअल फन्डमा चाहिँ कति यिल्ड प्राप्त गर्नुहुन्छ त, कति लाभ हासिल गर्न सक्नुहुन्छ त यदि तपाईँले चाहिँ mutual fund at NAV calculated in part A, part एमा क्यालकुलेट गरेको एनएबीमा चाहिँ किन्नुभयो र पार्ट बीमा चाहिँ जुन हाम्रो क्यालकुलेट गरेको छौँ एनएबी त्यसमा चाहिँ बेच्नुभयो भने तपाईँको रिटर्न चाहिँ कति हुन्छ अथवा यिल्ड चाहिँ कति हुन्छ भनेर चाहिँ सोधेको छ। अब हामीलाई सरसर्ती सोलुसन मार्फत हेर्छौँ। Chapter 8 investment company and hedge fund 3 नम्बरको हो यो, 2078 साल र 2073 सालमा सोधेको क्वेसन थियो। गिभन हामीलाई मार्केट भ्यालु अफ स्टक भनेर 20 मिलियन दिएको छ, मार्केट भ्यालु अफ बोन्ड भनेर 10 मिलियन दिएको छ, अनि क्यास ब्यालेन्स भनेर 5 लाख दिएको छ। टोटल एसेट्स भनेको यो भनेको 3.05 मिलियन, सरी 30.05 मिलियन अथवा 30.5 मिलियन अथवा हामीले के पनि भन्न सक्छौँ त भन्दाखेरि 3 करोड 5 लाख रुपियाँ चाहिँ दिएको छ। अनि यति भएपछि चाहिँ हाम्रो ल्याबिलिटिज दिएको छ 3 लाख र नेटवर्थ चाहिँ हामीले कति दिएको छ त, नेटवर्थ भनेको चाहिँ यो 30,50,000मा चाहिँ सरी 3 करोड 5 लाखमा चाहिँ यो 3 लाख घटेपछि आएको 3 करोड 2 लाख हो। अब यो 3 करोड 2 लाख नेटवर्थ भनेको चाहिँ के रहेछ त भन्दाखेरि टोटल एसेट्समा टोटल ल्याबिलिटिज घटाएपछि आएको भ्यालु रहेछ है। टोटल एसेट्समा टोटल ल्याबिलिटिज घटाएपछि आएको भ्यालु रहेछ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको 10 मिलियन छ, त्यसलाई 10 पछाडि 6वटा जिरो हालिदिन्छौँ, हामीले एउटै फर्ममा चाहिँ राख्नुपर्ने हुन्छ है। अब एनएबी निकाल्दाखेरि net worth divide by number of share भनेर गर्दा पनि भयो, किनभने नेटवर्थ भनेकै टोटल एसेट्समा ल्याबिलिटिज घटाउने हो। Total assets minus total liabilities divide by number of share outstanding. अब 3 करोड 2 लाख डिभाइड बाई 10 1 करोड गर्दाखेरि चाहिँ 3.02 पर सेयर हुँदो रहेछ। एउटा सेयरको चाहिँ 3 रुपियाँ 02 2 पैसा चाहिँ पर्दो रहेछ है। 3 रुपियाँ 02 पैसा चाहिँ पर्दो रहेछ एउटा सेयरको। अब हामीलाई के भनेको थियो बी नम्बरमा भने यदि मार्केट भ्यालु अफ स्टक, स्टकको मार्केट भ्यालु चाहिँ 10%ले इन्क्रिज हुन्छ र बोन्डको चाहिँ मार्केट भ्यालु 2%ले डिक्रिज हुन्छ अथवा फल हुन्छ भने चाहिँ अरू जति पनि इन्फर्मेसन दिएका थिए हामीलाई सुरुमा त्यो चाहिँ कन्सटेन्ट हुन्छन् भने हाम्रो नेट एसेट्स भ्यालुमा कस्तो चेन्जेस आउँछ अथवा कति हुन्छ भनेर सोधेको थियो, त्यो पनि हामी हेरौँ। ल, market value of stock rises by 10% and market value of bond falls by 2%. Other remain constant. New NAV, NAV 1 equal to चाहिँ हाम्रो total assets minus total liabilities divide by number of share outstanding. यो जुन हाम्रो सेयर छ, सेयर चाहिँ अथवा स्टक चाहिँ एक भनेको चाहिँ 100% हो, त्यसमा 10% एड हुन्छ भनेको 110% चाहिँ हुने भयो। अनि प्लस यो जुन 10 मिलियन बराबरको चाहिँ हाम्रो के थियो त, यो बोन्ड थियो, बोन्ड चाहिँ 2%ले घट्छ भनेपछि 1 माइनस 0.02 भनेको अब 98% मात्रै हुने भयो है। अनि प्लस यो क्यास ब्यालेन्स हामीसँग जस्ताको तस्तै नै छ 5 लाख, अनि माइनस ल्याबिलिटिज भनेको 3 लाख छँदैछ, divide by number of share outstanding पनि चेन्ज भएको छैन भनेको छ है त। यो 10 मिलियन यानि कि 1 करोड नै भयो। अब यो सल्भ गर्दाखेरि 22 मिलियन हुँदो रहेछ। यो चाहिँ कति हुँदो रहेछ त भन्दा 9.8 मिलियन मात्रै हुँदो रहेछ। यो 22 मिलियन, यो 9.8 मिलियन, अनि यो 5 लाख माइनस 3 लाख गर्दा 2 लाख भयो। अनि डिभाइड बाई चाहिँ कति छ त 10 मिलियन नै छ। यो 10 मिलियनले डिभाइड गरेपछि हाम्रो 3.20 पर सेयर चाहिँ हाम्रो के आयो त, एनएबी न्यू आयो। यो एनएबी 1 हो है त, एनएबी 1 हो। अब यति भएपछि हामीलाई सी नम्बर क्वेसनले चाहिँ के भनेको थियो भने यदि तपाईँले चाहिँ त्यो बिगिनिङ एनएबीमा किन्नुभयो र अहिले जुन निकालेको बी नम्बरमा निकालेको इन्डिङ एनएबीमा चाहिँ बेच्नुभयो भने तपाईँको म्युचुअल फन्डबाट चाहिँ कति रिटर्न प्राप्त गर्नुहुन्छ भनेको थियो। Holding period of return equal to NAV 1 minus NAV divide by NAV into 100% गरिदिने। 3.20 भएको छ अहिलेको एनएबीको भ्यालु, माइनस अगाडि हाम्रो चाहिँ 3.02 थियो, divide by 3.02 into 100 गर्दा 5.96% चाहिँ हाम्रो होल्डिङ पिरियड अफ रिटर्न अथवा त्यो जुन म्युचुअल फन्डबाट त्यति बराबरको चाहिँ हामीले यिल्ड प्राप्त गरेछौँ अथवा रिटर्न प्राप्त गरेछौँ भनेर हामीले यो क्वेसनलाई सक्छौँ। अब योसँग सम्बन्धित रहेर चाहिँ हामीले छोटा क्वेसनहरू पनि गरेका छौँ जुन चाहिँ हाम्रो मिक्स भएर अथवा जोडेर चाहिँ कम्बाइन्ड मर्ज गरेर चाहिँ क्वेसनहरू आउन सक्छन्। त्यो तिनवटा क्वेसनलाई हामीले जोडेका छौँ। ती दुई तिनवटा क्वेसनहरू पनि हामी क्रमैसँगले हेरौँ। अब पहिलो क्वेसन भनेको चाहिँ हाम्रो क्वेसन नम्बर 4 हो, 2070 सालमा सोधेको question. What is the net assets value of an investment company having net assets 10 million and current liability is 0.79 million, the number of share outstanding is 1.2 million. अब यहाँनिर धेरै स्टुडेन्ट झुक्किने कुरा चाहिँ यहीँनिर छ। जस्तो तपाईँले के भनेको छ भने नेट एसेट्स भ्यालु कति हुन्छ, एनएबी कति हुन्छ यदि त्यो कम्पनीले चाहिँ इन्भेस्टमेन्ट कम्पनीले चाहिँ नेट एसेट्स 10 मिलियन होल्ड गरेको छ अथवा 10 मिलियन चाहिँ नेट एसेट्स छ र करेन्ट लायबिलिटी 0.79 छ र number of share outstanding 1.2 million छ भनेको छ। अब सबै मिलियनको फर्ममा छ। हामी के गरिदिन्छौँ भन्दा 10 माइनस 0.79 डिभाइड बाई 1.2 गर्छौँ। त्यहीँ मिस्टेक गऱ्यौँ। किन मिस्टेक गऱ्यौँ त भन्दा नेट एसेट्स भनेको चाहिँ जति पनि हामीसँग एसेट्सहरू हुन्छन् त्यो एसेट्समा ल्याबिलिटिज घटाइसकेपछि आएको भ्यालु हो। यहाँ हेर्नु त नेटवर्थ भने जस्तै गरेर नेट एसेट्स भनेको पनि के हो त, हाम्रो एसेट्समा ल्याबिलिटिज घटाइसकेपछि नै यो 10 मिलियन आएको, नत्र चाहिँ हाम्रो कति रहेछ त टोटल एसेट्स भन्दा 10.79 मिलियन रहेछ। त्यो 10.79 मिलियनमा यो 0.79 मिलियन घटाइसकेपछि आएको 10 मिलियन भएको कारणले गर्दा यो भ्यालु मात्रै राखिन्छ र number of share outstanding 1.2 million गरिन्छ है। यो नझुक्किनु होला। नेट एसेट्स भनौँ भने चाहिँ त्यसमा ल्याबिलिटिज अलरेडी घटिसकेको हुन्छ, यो बुझ्नु पर्यो। अब यसलाई सल्भ गर्दा हाम्रो जति भ्यालु आउँछ त्यो भइहाल्छ। अनि यदि नेट एसेट्स भ्यालु चाहिँ of a mutual fund is 23.40, यदि कुनै पनि एउटा म्युचुअल फन्डको चाहिँ नेट एसेट्स भ्यालु 23.40 छ र सेलिङ प्राइस चाहिँ 25 छ भने what is the load fee as a percentage of net assets value? यो नेट एसेट्स भ्यालुको पर्सेन्टेजको रूपमा चाहिँ लोड फी कति हुन्छ, कति लोड फी लागेको रहेछ भन्ने बुझिन्छ भनेर चाहिँ हामीलाई सोध्दैछ। यसको पनि हामी सल्भ गरेर हेरौँ। ल, net assets 10 million, total liability 0.79 million अनि त्यस पछाडि number of share 1.2 million छ। एनएबीको फर्मुला के हो? Total assets minus total liabilities. यसलाई नि हामीले के भन्छौँ? नेट एसेट्स भन्छौँ है। नेट एसेट्स अथवा नेट वर्थ भन्छ, कहिलेकाहीँ नेट एसेट्स भन्छौँ। अनि divide by number of share भनेको सबै अब मिलियनको फर्ममा छ, त्यो भएर हामीले केही चेन्ज गरिराख्नु पर्दैन। 10 million divide by 1.2 million गर्दाखेरि 8.33 पर सेयर चाहिँ आयो। भनेको एउटा सेयरको भ्यालु चाहिँ नेट वर्थ अथवा नेट एसेट्स भ्यालु चाहिँ कति रहेछ त? 8.33 पर सेयर रहेछ। अब हामीलाई सेकेन्डमा चाहिँ के भनेको थियो भने यदि त्यो कम्पनीको कुनै एउटा कम्पनीको NAV net assets value 23.40 छ अनि त्यसलाई चाहिँ 25मा चाहिँ हामी सेल गरिरहेका छौँ भने त्यसमा लागेको लोड फी कति भनेको थियो। लोड फी पर्सेन्टेज निकाल्नको लागि चाहिँ यो selling price minus NAV divide by NAV गर्नुपर्ने हुन्छ है। 25 हामीले बेचेको माइनस 23.40 हाम्रो एनएभी यो, अनि डिभाइड बाई 23.40 भनेको एनएभी गर्दाखेरि हाम्रो सल्भ गर्दा कति आयो त? 6.84% चाहिँ हाम्रो भ्यालु आयो हो। अब फेरि हामी नेक्स्ट क्वेसन हेर्छौँ। त्यो नेक्स्ट क्वेसन भनेको चाहिँ यो 2063 सालमा सोधेको क्वेसन छ। फरक फरक प्याटर्नको भएको कारणले हामीले कभर गर्नको लागि यो क्वेसनहरू गरिरहेछौँ है त। यहाँ के भनेको छ? XYZ fund a close investment company अरे has a portfolio assets worth 1500 million, liabilities 5 million अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दिएको छ। ए नम्बरको एनएभी निकाल्न त हामी सजिलै सक्छौँ। बी नम्बरमा भनेको छ if the fund trades at 10% discount from it NAV, एनएबीबाट चाहिँ 10% डिस्काउन्ट पाएर चाहिँ फन्ड ट्रेड हुन्छ भने what is the market price of the fund share, त्यो फन्डको सेयरको मार्केट प्राइस कति हुन्छ भनेको छ। अब त्यसलाई पनि हामी सल्भ गरेर हेरिहालौँ है त। ल, टोटल एसेट्स हाम्रो कति थियो? 1500 मिलियन थियो। Total liabilities 5 million, number of share outstanding 160 million. NAV निकाल्दाखेरि total assets minus liabilities divide by number of share. अब यहाँ चाहिँ टोटल एसेट्स छुट्टै अनि त्यसपछि टोटल ल्याबिलिटिज छुट्टै छ। हामीलाई नेट एसेट्स भनेको छैन है त। नेट एसेट्स भनेको बेला चाहिँ हामीले नेट एसेट्सलाई युज गर्नुपर्छ अथवा नेट वर्थ भन्छ, नेट वर्थ भन्छ। अब त्यो भनेको छैन भने चाहिँ हामीले टोटल एसेट्समा ल्याबिलिटिज घटाउनै पर्ने हुन्छ। घटाउँदाखेरि 1500 माइनस 5 भनेको 1495 भयो, डिभाइड बाई 160। यो सबै मिलियनको फर्ममा भएको कारणले हामीले केही पनि चेन्जेस ल्याउनु परेन। गर्दाखेरि 9.34 पर सेयर चाहिँ हाम्रो भ्यालु आउँदो रहेछ, नेट एसेट्स भ्यालु। अब त्यो यदि फन्ड चाहिँ ट्रेडेड 10% डिस्काउन्टमा ट्रेड हुन्थ्यो भने चाहिँ त्यसको market price of the fund कति हुन्थ्यो भनेको छ। अब हाम्रो एनएभी चाहिँ 9.34 छ, त्यसमा अझै 10% डिस्काउन्ट हुन्छ। अब डिस्काउन्ट हुँदाखेरि हामीले घटाउनु पर्छ है त। प्रिमियम थियो भने जोड्नु पर्थ्यो, डिस्काउन्ट छ भने चाहिँ हामीले घटाउनु पर्छ। घटाउँदाखेरि भनेको NAV 1 minus discount rate गरिदिने, 9.34 1 माइनस डिस्काउन्ट रेट भनेको 10% थियो, 10%लाई डेसिमल फर्ममा राख्दा 0.10, सल्भ गर्दाखेरि 8.41 पर सेयर आउँछ है त। यो पनि के हो त? पर सेयर हो। अब त 10% डिस्काउन्ट एनएबीबाट 10% डिस्काउन्ट पाएर हामीले किन्न चाह्यौँ भने अथवा बेच्न चाह्यौँ भने चाहिँ 8.41मा किन्ने वा बेच्ने गर्नुपर्छ। अब हामी किन्ने हो कि बेच्ने हो भन्ने कुरा चाहिँ त्यो आफूमा डिपेन्ड गर्छ। अब यति भइसकेपछि चाहिँ हामीले अर्को 11 नम्बर यो जुन हाम्रो कुनै पनि सालमा नसोधेको एउटा प्र्याक्टिस क्वेसन जस्तो दिएको छ, त्यो क्वेसनमा पनि हाम्रो अलिकति फरक छ। अब जस्तो त्यहाँनिर चाहिँ के भनेको छ भने लोड फी लगाएर चाहिँ बेचेको छ भनेको छ। लोड फी लगाउँदाखेरि चाहिँ हाम्रो बिक्री मूल्य कस्तोमा अथवा बिक्री मूल्यमा कस्तो चेन्ज आउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यो क्वेसनबाट थाहा पाउनेछौँ। यहाँनिर छ तपाईँको suppose a mutual fund has the following assets and liabilities भन्यो। स्टक बोन्ड भनेको हाम्रा एसेट्सका पार्ट भए, यो दुईवटा जोडिन्छ, 12 लाख भयो टोटल एसेट्स। ल्याबिलिटिजको रूपमा एकाउन्ट पेएबल छ 2 लाख, 10 लाख हुने भयो यो घट्दाखेरि नेट वर्थ अथवा नेट एसेट्स। अनि 50,000 सेयर आउटस्ट्यान्डिङ भनेपछि 50,000 भयो। Total assets minus total liabilities divide number of share outstanding गर्दाखेरि 20 आउँछ, किनभने यहाँ 10 लाख हुन्छ, 10 लाख भागा 50,000 गर्दा 20 पर सेयर आउँछ। यो हामीले सजिलैसँग निकाल्न सक्छौँ एनएभी। अब बी नम्बरको क्वेसन हो इम्पोर्टेन्ट भनेको, the firm sell another 1000 share. अब फेरि फर्मले चाहिँ फेरि नेक्स्ट 1000 सेयर बेच्यो र it has 2% load, यसमा चाहिँ लोड फी लाउने भयो 2% भने चाहिँ अब सेलिङ प्राइस कस्तो हुन्छ भनेको छ। अब सेलिङ प्राइस कस्तो हुन्छ, 2% लोड फी लागिसकेपछि चाहिँ हाम्रो सेलिङ प्राइस कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्ने।
एनएबीको एक्सप्लेनेसन गरिराख्न पर्दैन किनभने हामीसँग total assets, liabilities, number of share outstanding छ। सल्भ गर्दा 20 पर सेयर आयो। अब यदि 2% लोड फी लगाएर बेच्छ भने चाहिँ सेलिङ प्राइस कस्तो हुन्छ भन्दाखेरि NAV divide by 1 minus load fee fraction हुन्छ। यो फ्र्याक्सन फर्ममा, डेसिमल फर्ममा राख्नुपर्ने हुन्छ लोड फीलाई। 20 हामीसँग एनएबी छँदैछ, डिभाइड बाई 1 भनेको हाम्रो 100%को कुरा हो, माइनस 0.02 भनेको चाहिँ 2% लोड फी लागेको छ भनेको छ। यसलाई सल्भ गर्दा 20.41 पर सेयर हुँदो रहेछ। यदि हाम्रो कुनै पनि म्युचुअल फन्डको सेयरमा चाहिँ हामीले लोड फी लगायौँ भने चाहिँ के हुँदो रहेछ त भन्दाखेरि एनएबी भन्दा हायर भएर जाँदो रहेछ त्यसको करेन्ट मार्केट प्राइस अथवा सेलिङ प्राइस है। यो कुरा बुझ्नु पर्यो। डिस्काउन्टमा ट्रेड गराउँदाखेरि के हुन्छ भन्दाखेरि कम्तीमा हामीले के गर्न सक्छौँ, खरिद बिक्री गर्न सक्छौँ। प्रिमियम छ भने बढीमै खरिद बिक्री गर्न सक्छौँ। र यदि लोड फी लागेको छ भने पनि हाम्रो एनएबीको सेयरको प्राइस अथवा सेलिङ प्राइस चाहिँ म्युचुअल फन्डको के हुँदो रहेछ त, बढेर जाँदो रहेछ। यति कुरा चाहिँ बुझ्नु पर्यो है। अब यो च्याप्टरसँग सम्बन्धित रहेर हामीले एनालाइटिकल क्वेसन पनि हामीले एउटा लिएको छौँ। त्यो एनालाइटिकल क्वेसन चाहिँ 2079 सालमा सोधेको क्वेसन छ है त। 2079 सालमा सोधेको क्वेसन छ। म क्वेसन पढ्न गइहाल्छु। Assume that the beginning of a day a mutual fund portfolio has value of 1 million with no liabilities and there are 10,000 shares outstanding भनौँ। अब यहाँ 10,000 भनेको छ, यहाँ 1 मिलियन भनेको छ, भनेपछि हामीले यसलाई कन्भर्ट गर्नुपर्छ। अब कन्भर्ट गर्दाखेरि हामी सजिलो तरिकाले कन्भर्ट गर्ने, जस्तो 10,000लाई चाहिँ मिलियनमा कन्भर्ट गर्दा अलिकति के हुन्छ नि त, पोइन्टको फिगरमा आउँछ। डाइरेक्ट हामी यो 1 मिलियनलाई चाहिँ के गरिदिन्छौँ त, रुपिजमा कन्भर्ट गरिदिन्छौँ। त्यो गर्न सजिलो हुन्छ, 10 लाख हुन्छ, एकको पछाडि 6वटा जिरो है। अनि नो ल्याबिलिटिज भन्दैछ, ल्याबिलिटिज छैन अरे। ल्याबिलिटिज नभएपछि टोटल एसेट्स माइनस ल्याबिलिटिज भनेकै त्यही 1 मिलियन 10 लाख भयो, डिभाइड बाई 10,000 गरिदिन्छौँ। ए नम्बरको क्वेसनको एन्सर सकिन्छ, किनभने बिगिनिङ अफ the डेमा चाहिँ एनएबी कति हुन्छ भनेको मात्रै छ। अब बी नम्बरमा भन्दैछ assume that the during the day, त्यो दिनभरिमा चाहिँ यो सुरुको बिहान मर्निङ टाइममा चाहिँ यस्तो भएको रहेछ। अब त्यो दिनभरिको टाइममा चाहिँ के भएछ भन्दाखेरि 5,000 is deposited into fund, त्यो फन्डमा 5,000 रुपियाँ जम्मा भएछ र त्यो फन्डबाटै 1,000 रुपियाँ चाहिँ विथड्र भएछ। And the price of the securities in the portfolio remain constant, जति प्राइसहरू थिए सेक्युरिटिजका ती अरू चाहिँ सबै कन्सटेन्ट भयो भने what changes in the total number of share at the end of the day भनेको छ। अब यो प्राइसको कुरा भनेको चाहिँ एनएबी कन्सटेन्ट हुने भन्ने कुरा हुन्छ है त। हाम्रो म्युचुअल फन्ड चाहिँ ट्रेड केमा हुन्छ त, एनएबीमा हुन्छ। त्यो कारणले गर्दाखेरि प्राइसको कुरा भनेको चाहिँ त्यही एनएबी हो। एनएबी चाहिँ सेम हुन्छ भने हाम्रो यो जुन 5,000 डिपोजिट भएको र 1,000 विथड्र भएको जुन ट्रान्जेक्सन छ त्यो ट्रान्जेक्सनले चाहिँ हाम्रो सेयरको भ्यालुमा चाहिँ अथवा सेयरको नम्बरमा चाहिँ कस्तो चेन्जेस ल्याएको छ भन्ने कुरा चाहिँ हामीले मेन्सन गर्नुपर्नेछ। सी नम्बरमा भन्दैछ what is the total number of share outstanding at the end of the day, त्यो दिनको अन्तिममा चाहिँ अब total number of share outstanding कति हुने भयो त, यो पनि ट्रेड हुने भयो नि त, यो पनि हाम्रो के हुने भयो त, इन्क्लुड हुने भयो। किन यो त बिहानको टाइममा थियो, जुरुक्क उठ्दाखेरि नै यस्तो थियो, अब दिनभरिमा यस्तो ट्रान्जेक्सन भयो, अब बेलुका कस्तो हुन्छ भन्दैछ। अनि what is the total value of portfolio at the end of the day, अब पोर्टफोलियोमा चाहिँ कस्तो चेन्जेस आयो भन्दैछ। सुरुमा त हाम्रो 1 मिलियन थियो, अब कस्तो चेन्ज आयो भन्ने कुरा देखाउनु छ। र NAV per share at the end of the day, अब इन्ड अफ the डेमा चाहिँ एनएबी पर सेयर कस्तो हुन्छ त्यो पनि निकाल्नुपर्ने छ। अनि फेरि एफ नम्बरमा भन्दैछ फर्दर सपोज that, अब तपाईँले फेरि के सपोज गर्नु पऱ्यो त भन्दाखेरि ड्युरिङ the day, त्यो दिनभरिमा चाहिँ value of portfolio doubles to rupees 2 million भन्दैछ। डबल भएर चाहिँ भन्दैछ क्या, पोर्टफोलियोको भ्यालु 1 मिलियन थियो, डबल भयो भनेको आफैमा 2 मिलियन भएछ भने how would your answer in part A, part एमा चाहिँ भएको एन्सरसँग तपाईँको एन्सर कस्तो हुन्छ है, भनेको के हुन्छ त एनएबीमा चाहिँ कस्तो चेन्जेस आउँछ के हुन्छ भन्ने कुरा चाहिँ हामीले लेख्नुपर्नेछ है। अब हामी यसलाई सल्भ गरेर हेरौँ। हामीलाई दिएको छ टोटल एसेट्स भनेर 10 लाख है, 1 मिलियन थियो 10 लाख भन्यौँ। टोटल ल्याबिलिटी छैन, जिरो निल भनेको छ। अनि number of share outstanding 10,000 shares छ। NAV per share at the beginning day, beginning डेमा चाहिँ एनएबी कति हुने रहेछ, total assets minus liability number of share गर्दाखेरि 100 हुँदो रहेछ ल। अनि यदि अब 5,000 रुपियाँ चाहिँ त्यो जुन म्युचुअल फन्डमा डिपोजिट भयो र 1,000 बराबरको चाहिँ विथड्र भयो भने हाम्रो नम्बर अफ सेयरमा चेन्ज कस्तो हुन्छ, कति हुन्छ भनेको छ। जबकि हाम्रो सेयर प्राइस चाहिँ चेन्ज हुँदैन भनेको छ। सेयर प्राइस चेन्ज हुँदैन भनेको एनएबी चाहिँ त्यही कन्सटेन्ट बस्छ भनेको कति, 100 पर सेयर। नेट चेन्जेस के भयो त भन्दाखेरि जम्मा हाम्रो 5,000 डिपोजिट हुन आयो, 1,000 फिर्ता भयो भने यिनै मात्रै ट्रान्जेक्सनलाई हेर्दा अरू त हामीसँग पैसा जस्ताको तस्तै छ, 5,000 आयो 1,000 गयो, जम्मा 4,000 चाहिँ बढेर आएको छ होइन।
त्यो चाहिँ हाम्रो नेट चेन्जेसले जनाउँछ। जति डिपोजिट भएको छ त्यसमा हामीले विथड्रलाई चाहिँ घटाइदियौँ भने हाम्रो नेट चेन्जेस इन भ्यालु आउँछ। भ्यालु कति आएको चेन्ज भएछ त भन्दा 4000 रुपियाँले चेन्ज भएछ। एनएबी हाम्रो एउटा सेयरको चाहिँ प्राइस कति थियो त 100 थियो, भनेपछि 40वटा नयाँ सेयर चाहिँ हाम्रा थपिएछन् है। यति लेखिदिँदा पुगिहाल्छ। अनि सी नम्बरमा चाहिँ हामीलाई total number of share at the end of day भनेको छ। सुरुमा 10,000वटा सेयर थिए, अब 40वटा थपियो भनेपछि 10,040 सेयर चाहिँ के भयो त हामीसँग इन्ड अफ the डेमा चाहिँ भयो है। अब फेरि हामी त्यस पछाडिका डी नम्बर क्वेसनमा चाहिँ total value of the portfolio कति भएको थियो भनेको थियो। टोटल भ्यालु अफ पोर्टफोलियो कति भयो होला भन्नु त, 40वटा सेयर छन्, यहाँ हेर्नु 40वटा सेयर छन्, 100का दरले कति भयो 4000 भयो, 4000 भयो। यो कुरा त हामीले यहीँबाट पनि भन्न सक्छौँ, नेट चेन्जेस नै 4000को छ होइन, 4000 चाहिँ हाम्रो सुरुको पोर्टफोलियोमा एड भयो भनेपछि सुरुको पोर्टफोलियो कति 10 लाख, 10 लाख 4000 हुने भयो भनेर हामीले लेखिदिने हो। त्यसैलाई हामीले फर्मल्ली एक्सप्रेस मात्रै गर्छौँ है त। ल हामीले यसलाई चाहिँ एक्सप्रेस गरिदिउँ। अब त्यस पछाडि हाम्रो new NAV per share at the end of the day. अब त्यो इन्ड अफ the डेमा चाहिँ हाम्रो नयाँ एनएबी चाहिँ कति हुन्छ भनेको छ, टोटल एसेट्स भ्यालु न्यू 10,04,000 छ, अनि नम्बर अफ सेयर पनि 10,040 छ, भनेपछि यहाँनिर के हुने भयो त 100 नै के हुने भयो पर सेयर हुने भयो। अब यो चाहिँ किन यस्तो भयो त भन्दाखेरि हामीले सुरुमा त्यो जुन खरिद बिक्री गर्दै गर्दा सेयरको खरिद बिक्री गर्दाखेरि त्यो जुन 4000 5000 डिपोजिट भएको थियो अनि 1000 विथड्र भएको थियो, त्यो टाइममै हाम्रो एनएबी के छ त कन्सटेन्ट छ। त्यो कन्सटेन्ट भएको कारणले गर्दाखेरि जति भ्यालु बढ्यो त्यही अनुसारको रेसियोमा हाम्रो सेयर पनि बढेको छ। त्यो भएको कारणले हाम्रो एनएबी पर सेयर फेरि पनि नयाँ आउँदाखेरि पनि चेन्ज चाहिँ भएन भन्ने कुरा चाहिँ बुझिन्छ। र एफ नम्बरमा चाहिँ यदि हाम्रो त्यो भ्यालु पोर्टफोलियोको भ्यालु चाहिँ डबल हुन्थ्यो, that is 1 million थियो 2 मिलियन हुन्थ्यो भने चाहिँ एनएबी कस्तो हुन्छ भनेको छ। अब डबल भएपछि हाम्रो अभियसली के हुने भयो त एनएबी पर सेयर पनि डबल हुन्छ, किनभने अरू हामीसँग चेन्जेस छैन, नम्बर अफ सेयर पनि चेन्जेस छैन, ल्याबिलिटिज पनि छैन भनेको छ। भनेपछि 2 मिलियन भनेको 20 लाख डिभाइड बाई 10,000 गर्दाखेरि 200 पर सेयर गरेर चाहिँ हाम्रो यसरी आयो। अब हामी यस्तै गरेर अरू यहाँनिर हेर्न चाहिँ हेर्छौँ, एक्सप्लेन गरिदिन्छु म केही नौलो कुरा छ भने, नत्र हामीले यसलाई यतिमै इन्ड गर्छौँ है त। जस्तो यो क्वेसन र यो क्वेसन सेम छ, म यहाँ यसमा अलि धेरै छ, जस्तो एफ नम्बरसम्म मात्रै छ, यहाँ एच नम्बरसम्म छ, यसलाई म तपाईँहरूलाई भनिदिन्छु है। जस्तो हामीलाई यहाँनिर के भनेको छ भने XYZ mutual fund with 10 million share outstanding, number of share outstanding 10 million रहेछ, portfolio with market value of rupees 215 million and liabilities of rupees 15 million on January 10। January 10मा चाहिँ total market value of portfolio 215 million छ अरे, 15 मिलियन ल्याबिलिटिज छ अरे, 10 मिलियन नम्बर अफ सेयर छ अरे है। अनि फेरि भन्दैछ on the following day XYZ paid all its liabilities and the value of its portfolio remain the same as on January 10। अब त्यो जनवरी 10मा चाहिँ उसले के गरेछ त भन्दाखेरि सबै उसका ल्याबिलिटिजहरूलाई चाहिँ तिरिदिएछ है त, सबै ल्याबिलिटिजलाई तिरिदिएछ। अनि उसको भ्यालु अफ पोर्टफोलियो चाहिँ रिमेन सेम छ अरे। जनवरी 10मा उसको भ्यालु अफ पोर्टफोलियो भनेको चाहिँ 215 मिलियन नै छ अरे। अनि फेरि भन्दैछ अन जनवरी 12 2000 जनवरी 12मा गएर चाहिँ the value of portfolio of the fund increase to rupees 220 million भनेको छ। अब बाई भनेको थियो भने त्यतिले बढ्यो भन्ने बुझिन्थ्यो, 2 भनेको कारणले चाहिँ 215को चाहिँ बढेर कति भएछ त 220 मिलियन भएछ विथ नो ल्याबिलिटिज। अब ल्याबिलिटिज त अघि नै 10मै तिरिसकेको भनेको छ, त्यो कारणले गर्दा ल्याबिलिटिज छैन पनि फेरि भनेको छ। And the outstanding number of share remains same at the beginning of January 12 as January 10। January 10मा जति नम्बर अफ सेयर आउटस्ट्यान्डिङ थियो जनवरी 12मा पनि त्यति नै नम्बर अफ सेयर आउटस्ट्यान्डिङ छ भनेर हामीलाई मेन्सन गर्यो, ठिक छ। अब हामीले चाहिँ निकाल्न के सोधेको छ भन्दाखेरि what is the net value of portfolio. अब नेट भ्यालु अफ पोर्टफोलियो भनेको छ है, नेट एसेट्स भ्यालु भनेको छैन। नेट भ्यालु अफ पोर्टफोलियो भनौँ भने चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि टोटल एसेट्समा अथवा मार्केट भ्यालु अफ एसेट्समा चाहिँ ल्याबिलिटिज बराबरको पैसा चाहिँ घटाइदिन्छौँ। अब net value of portfolio January 10मा चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि 200 मिलियन, 215 मिलियन चाहिँ हाम्रो के छ त एसेट्स छ अथवा पोर्टफोलियोको मार्केट भ्यालु छ, त्यसमा 15 मिलियन चाहिँ के छ त ल्याबिलिटी छ। भनेपछि हामीले त्यसलाई घटाइदियौँ भने हाम्रो के आउने भयो त नेट भ्यालु अफ पोर्टफोलियो आउने भयो 200 मिलियन। अनि नेट एसेट्स भ्यालु भन्दैछ, अब नेट एसेट्स भ्यालु भनेको चाहिँ त्यो 200 मिलियन भइहाल्यो divide by number of share outstanding 10 million छ, सबै मिलियनमा भएको कारणले 200 र 10लाई राखिदिन्छौँ, 20 पर सेयर आउँछ।
अब what is the net value of the portfolio of the fund January 11? अब यहाँ जनवरी 12को कुरा गरेको छ, 11को त केही कुरा गरेको छैन त सर भन्नुहुन्छ होला। अब के भन्यो भने अन the following day, त्यो दिनमा चाहिँ उसले दिनभरिको टाइममा चाहिँ बेलुकासम्ममा भनौँ न के गरेछ भन्दा सबै ल्याबिलिटिज चाहिँ तिरिदिएछ। अब सबै ल्याबिलिटिज तिरिदिएपछि चाहिँ नेट भ्यालु अफ पोर्टफोलियो कति हुने भयो त भन्दाखेरि 215 मिलियन नै हुने भयो। किन भन्दाखेरि value of portfolio remain same on January 10। जनवरी 10मा जति भ्यालु थियो त्यो भ्यालु जस्ताको तस्तै छ, तर उसले के गरिदियो भन्दा ल्याबिलिटी चाहिँ तिरिसक्यो भन्दैछ। भनेपछि 215 हाम्रो total market value of portfolio minus अब ल्याबिलिटी चाहिँ कति भन्दा छैन, जिरो। नेट भ्यालु मात्रै भनेको कारणले गर्दाखेरि हामी यो काम गरिरहेछौँ है। नेट एसेट्स भ्यालु भनेको थियो भने डिभाइड पनि गर्थ्यौँ, नेट भ्यालु मात्रै भन्दाखेरि चाहिँ एसेट्समा ल्याबिलिटिज घटाउने काम मात्रै गर्छौँ। त्यो कारणले यसमा पनि के भयो त 215 मिलियन नै बस्यो। अब नेट एसेट्स भ्यालु जनवरी 11मा के हुन्छ, 215 डिभाइड बाई 10 हुन्छ, 21.5 चाहिँ हाम्रो पर सेयर आउने भयो। डी नम्बरमा के भन्दैछ भन्दाखेरि डी नम्बरको सक्यो। ई नम्बरमा net assets value on January 12 भन्नु। अब यहाँ एनएबी निकाल भन्दैछ। अब जनवरी 12मा के हुन्छ, जनवरी 12मा चाहिँ value of portfolio increase 220 भनेको छ र नो ल्याबिलिटिज भनेको छ भने चाहिँ total assets 220, no liabilities भनेपछि 0 divide by number of share outstanding चाहिँ सेम जनवरी 10मा जति छ त्यति नै भनेपछि 10 भएपछि कति भयो त 220 भागा 10 गर्दाखेरि 22 रुपियाँ पर सेयर चाहिँ आयो जनवरी 12को नेट एसेट्स भ्यालु। अब नेट भ्यालु मात्रै भनेको थियो भने चाहिँ 220 माइनस 0 गरेर 220 मिलियन मात्रै राखिदिन्थ्यौँ, ठिक छ। ल अब एफ नम्बरमा चाहिँ if you deposit rupees 22,000 on January 12 how many share will you receive. अब तपाईँले कति सेयर चाहिँ रिसिभ गर्नुहुन्छ भनेर भन्यो। यदि तपाईँले 22,000 चाहिँ डिपोजिट गर्नुभयो भने अथवा 22,000 रुपियाँ चाहिँ त्यसमा लगानी गर्नुभयो भने कति सेयर पाउनुहुन्छ भनेको छ। अब यो केसमा तपाईँको के हुन्छ भने यो साइलेन्ट क्वेसन बसेपछि चाहिँ तपाईँले एनएबी चाहिँ तपाईँको चेन्ज हुँदैन। जनवरी 12मा तपाईँको एनएबी जति छ त्यति नै बराबरले चाहिँ तपाईँले यो सेयर पाउन सक्नुहुन्छ भनेको छ। जस्तो मानिलिउँ एनएबी सेयर कति थियो त भन्दाखेरि जनवरी 12मा 22 थियो, किनभने 220मा 0 गर्दाखेरि 220 नै भयो, डिभाइड बाई 10 गर्दा 22 थियो। भनेपछि 22,000 डिभाइड बाई 22 गर्नुभयो भने तपाईँको कति आयो त 1000 सेयर चाहिँ तपाईँले किन्न सक्नुहुने रहेछ यो 22,000 रुपियाँ डिपोजिट गर्दा। अब फेरि के भन्दैछ भने suppose your friend withdrawal 11,000 on the same day, त्यही दिनमा चाहिँ तपाईँको साथीले चाहिँ 11,000 रुपियाँ बराबरको चाहिँ उसले पैसा चाहिँ के गरेछ त निकालेछ भने how many share from share the fund redeem your friend भन्दैछ। तपाईँको फ्रेन्डलाई चाहिँ कति रिडिम सेयर भयो भनेर भन्दैछ। अब यसको मतलब चाहिँ के हो त भन्दाखेरि जम्मा 11,000 रुपियाँ उसले निकालेको हो। 11,000 निकाल्दाखेरि अब एनएबी त कति छ त 22 नै छ हैन, एनएबी 22 नै छ भने 500 सेयर चाहिँ रिडिम भएको भनेर हामीले बुझ्नुपर्छ है त। 11,000 डिभाइड बाई 22 गरेर जति भ्यालु आउँछ त्यो। अब what is the end of total number, what is the net total number of outstanding shares at the end of January. अब तपाईँले यो डिपोजिट पनि गर्नुभएको छ, यो विड्रको कुरा पनि छ भनेपछि तपाईँको अब टोटल नम्बर अफ सेयर चाहिँ कति हुन्छ भनेर चाहिँ सोधेको छ। फर्स्टमा तपाईँसँग कति थियो, 10 मिलियन थियो। 10 मिलियन भनेको कति, 1 करोड। 1 करोड सेयरमा तपाईँको यो जुन तपाईँले डिपोजिट गरेको कारणले 1000 सेयर बढेको छ, यो निकालेको कारणले 500 सेयर घटेको छ भनेपछि 1 करोड 500 चाहिँ सेयर हुने रहेछ भनेर तपाईँले लेखिदिनुहुन्छ। अब यो च्याप्टरसँग सम्बन्धित रहेर चाहिँ यस्तै खालका न्युमेरिकलहरू सबै छन्। तपाईँहरूले यति मात्रै हेरेर गर्नुभयो भने पनि तपाईँको यो च्याप्टर फुल्ली कभर्ड हुन्छ है। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूलाई नोटिफिकेसन मार्फत तुरन्त प्राप्त होस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्दै जाओस्। हस्, thank you.